नमस्ते, म माधव प्रसाद पाण्डे आजको यस विशेष श्रृङ्खलामा सम्पूर्ण दर्शक तथा श्रोतालाई हार्दिक स्वागत गर्दछु। साथै आज हामीसँग हुनुहुन्छ बहुप्रतिभाशाली आदरणीय शिक्षक तथा director mister Kamalraj Bhatt sir. Sir, हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद माधव, मलाई यस कार्यक्रममा बोलाइदिएकोमा हजुरप्रति धेरै धेरै आभारी छु।
के छ त सर, के गर्दै हुनुहुन्छ आजकल?
सब ठिक छ, त्यही त हो नि, शिक्षण पेसा हो, सधैँभरि त्यही त गरिरहने हो।
सर्वप्रथम त हजुर अङ्ग्रेजी शिक्षक, शिक्षण पेसामा हुँदाहुँदै यस क्षेत्रमा आउने प्रेरणा कसले दियो? हजुरको प्रेरणादायी को हुन्?
सर्वप्रथम त म यस विद्यालयका प्रधानाध्यापक हेमबहादुर चन्द सरलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै मलाई यस स्पिक एन्ड एक्ट क्लबको ठुलो जिम्मेवारी दिनुभयो। त्यो जिम्मेवारीमा स्पिक र एक्टमध्ये एक्ट भनेको एउटा एक्टिङ क्षेत्र हो, जसमा विद्यार्थीहरू एकदमै उत्साहित थिए। विद्यार्थीहरूको उत्साहलाई देखेर मलाई चाहिँ एकदमै प्रेरणा जाग्यो कि विद्यार्थीहरूले के गर्न सक्छौँ हामी, यो शिक्षण पेसाभन्दा पनि बाहिर कि विद्यार्थीलाई के अनौठा किसिमका नौला किसिमका प्रस्तुतिहरू पनि हामी देखाउन सक्छौँ भनेर विद्यार्थीहरूको हौसलालाई लिएर नै म अगाडि बढेको। मेरो प्रेरणाका स्रोत भनेका दुईटा हुन्, एउटा विद्यार्थी, एउटा प्रधानाध्यापक।
अवश्य सर, हजुरले भन्नुभएको कुरा एकदमै सही हो। अर्को प्रश्नमा जाउँ।
हुन्छ।
अनि हजुरको फिल्मको नाम के भन्नुभयो?
हाम्रो फिल्मको नाम EDB Craze Chasing the American Dream.
अनि यो EDB craze बनाउँदाखेरि के कस्ता चुनौतीहरू आए त?
चुनौतीहरू त अब जुनसुकै क्षेत्रमा पनि आइहाल्छ होइन, फेरि म चाहिँ यो क्षेत्रमा अलि नयाँ व्यक्ति भएँ, त्यही भएर तर खासै चुनौती चाहिँ भएन।
आइहाल्छ।
टेक्निकल कुराहरू चाहिँ हामी नौलो भएको हुनाले टेक्निकल प्रब्लमहरू चाहिँ आए, जसमा मैले विभिन्न व्यक्तिहरूको सहायताले त्यो गरेँ। तर विद्यार्थीको जो हौसला थियो, जो एक्साइटमेन्ट थियो, त्यो एक्साइटमेन्टको अगाडि चुनौती केही पनि होइन। त्यो चुनौती मलाई सामान्य लाग्यो र म झनै उत्साहित छु। मलाई यो विद्यार्थीहरूको हौसला र प्रेरणाले गर्दा मलाई काम गर्न यति सहज वातावरण बनाइदिएको छ कि मैले त यो काम गरे जस्तो पनि लागिरहेको छैन, एकदमै इन्जोय गरिरहेको छु।
यस डकुमेन्ट्रीबाट दर्शकहरूले के शिक्षा पाउन्, के सन्देश पाउन् भन्ने हजुरको अपेक्षा छ?
यो डकुमेन्ट्रीको मूल सन्देश भनेको विदेशमा गएर नेपालीहरूले कस्तो किसिमको दुःख गर्नुपर्छ, के कस्ता किसिमका काम गर्नुपर्छ। मूलत हामीले EDB craze भनेको अमेरिकालाई फोकस गरेका छौँ। अमेरिकामा गएर सेल्फी खिचेर स्ट्याच्यु अफ लिबर्टीको अगाडि खिचेर हाल्छन् फेसबुकमा, तर भित्री उनीहरूले भित्री रूपमा कस्तो किसिमको दुःख भोग्नु परेको छ र जो युवा स्वदेशमै बसेर केही आफ्नो पौरखले के गरौँ भनेर स्वदेशमा बसेका छन्, उनीहरूले के कस्ता कामहरू गरेर देखाए। नेपालमै बसेर पनि मान्छेहरूले ठुला ठुला कम्पनीहरू बनाउन सकिन्छ, गर्न सक्छन्, धेरै आम्दानी आर्जन गर्न सक्छन् भनेर हामीले यो सन्देश देखाउन खोजेका छौँ।
आशा छ यो चलचित्र राम्रो होस्।
अवश्य नै।
यस डकुमेन्ट्रीको सकारात्मक र नकारात्मक पक्षहरू के के हुन्?
प्रत्येक व्यक्तिमा सकारात्मक र नकारात्मक पक्ष हुन्छ नै। त्यसै गरी प्रत्येक डकुमेन्ट्री, सर्ट मुभी हरेकमा सकारात्मक र नकारात्मक पक्ष हुन्छ। यसमा पनि मूलत भन्दाखेरि चाहिँ यसमा नकारात्मक पक्षहरू सायदै होलान्, नहोलान् पनि, तर पनि अब हामीले सन्देश के दिन खोज्या हो भने जो स्टुडेन्टहरू 12 पास गरेर विदेश जाने होडबाजीमा छन्, उनीहरूले सिधै 12 पास गरेर जानुभन्दा पनि केही न केही स्किल सिकेर जाउन्। आफूसँग केही कला भएर विदेश गयो भने त्यो कलालाई उहाँले प्रदर्शन गरेर केही राम्रो आम्दानी आर्जन गर्न सकिन्छ। तर केही कला पनि हुँदैन, कुनै स्किल नभइकन गएपछि विदेशमा गएर काम गर्नुपर्ने त्यही हो, त्यही मजदुरी हो, त्यही सामान्य किसिमका कामहरू गर्नुपर्छ, जसले गर्दा विभिन्न नेपालीहरूको सयौँ हजारौँ नेपालीहरूको ज्यान गएको छ। त्योभन्दा त आफ्नै देशमा बसेर परख गरेर देशलाई गरेर देखाउने, देशको माया गर्ने त्यो गर्न सकिन्छ नि। त्यही भएर यसमा नकारात्मक पक्ष भनेको हामीले केही कला सिकौँ, केही सिप सिकेर मात्रै विदेश जाउँ र त्यो विदेशमा सिकेको सिप फेरि स्वदेशमा आएर स्वदेशलाई नै अगाडि बढाउँ भन्ने सन्देश हो। र त्यसको खासै नकारात्मक पक्ष चाहिँ त्यति मलाई छ जस्तो लाग्दैन।
हो सर, एकदमै सही हजुरले भनेको कुरा। स्किल नसिकी विदेश जानु भनेको त्यो त खाल्डोमा हाम फाल्नु जस्तै होइन र?
हो,
अन्त्यमा आगामी समय पनि यस्ता चलचित्रहरू बनाउने सोच छ कि नै?
अवश्य छ, किन छैन। यो मुभीको सुटिङ गर्दा विभिन्न क्षेत्रमा जाँदा त्यो बच्चाहरूको, विद्यार्थीहरूको हौसला देखेर मलाई त यस्तो लागिरहेछ कि यो शिक्षण पेसाभन्दा पनि यो पेसामा चाहिँ अति नै रमाइलो हुँदो रहेछ। किनभने थप यसमा हामीले सन्देश त दिन्छौँ नै, बच्चाहरूसँग एकदमै घनिष्ठता, क्लोजनेस र उनीहरूको हरेक कुराहरूको कलासँग भिज्ने मौका पनि पाउँछौँ। र यो दसैँ लगत्तै, यो दसैँको बिदामा म फेरि एउटा नयाँ स्क्रिप्ट लेख्ने मनसाय बनाउँदैछु र दसैँ लगत्तै फेरि यो चाहिँ हामीले अङ्ग्रेजीमा बनाएको भएर हामी धेरै नेपालीहरूलाई यसको भ्यू चाहिँ त्यति पाउन नसकौँला, तर पनि यो दसैँ लगत्तै म फेरि नेपालीमा एउटा डकुमेन्ट्री बनाउने मैले सोच बनाएको छु। यसमा हामी झन् उत्साह, झन् उमङ्गसहित, एकदमै जोस जाँगरसहित, एउटा नयाँ स्किलसहित हामी फेरि दर्शकमाझ आउने नै छौँ।
हजुरको यस पहिलो डकुमेन्ट्री फिल्मलाई म आफ्नो हृदयदेखि नै शुभकामना दिन चाहन्छु कि यो चलचित्र हजुरको हिट होस्, राम्रो होस्।
धेरै धेरै धन्यवाद हजुरलाई।
अन्त्यमा एउटा प्रश्न अझ थप्न चाहे, यो डकुमेन्ट्री हजुरले जो बनाउनु भयो यो हामी पर्दामा कहिले देख्न सक्छौँ?
यो त अत्यन्तै गोप्य कुरा हो, तर पनि हामी चाँडोभन्दा चाँडो दर्शकलाई पस्किने तमर्को गरिरहेछौँ। सम्भवतः यदि कुनै टेक्निकल प्रब्लम आएन भने यो घटस्थापनामा, होइन भने फुलपातीभन्दा ढिलो चाहिँ हुँदैन। त्यो चाहिँ म हजुरलाई विश्वस्त गराउन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो यसको लागि धेरै
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। यस कार्यक्रममा हजुरले मलाई बोलाएर केही शब्द राख्ने मौका दिनुभयो। मेरो मुभीको प्रमोसनको लागि हजुरले च्यानलमा बोलाएर यति धेरै आभारी गर्नुभएको छ। हजुरलाई धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद। धन्यवाद।